तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ।
अध्याय 9, श्रीमद् भगवत गीता, कोमल गीता, राजविद्या राजगुह्य योग। श्री भगवानुवाच। विज्ञानयुक्त यो ज्ञान भन्छो जो अति गुह्य छ, दोषदर्शी नभई जान यसले पाप छुटाउँछ। विद्या र गुह्यको राजा यो श्रेष्ठ र पवित्र छ, प्रत्यक्ष सुख बोधादि दिने अक्षय धर्म छ। हे पार्थ, जसले श्रद्धा राख्दैनन् यस धर्ममा, ममाति नपुगी गर्छन् मृत्यु संसार मार्गमा। अव्यक्त रूपी मैले नै यो जगत परिपूर्ण छ, ममा छन् यी सबै प्राणी मा तिनमा छैन संस्थित। छैनन् प्राणी ममा पार्थ, हेर यो योग ऐश्वर, पैदा मै गर्छु मै धर्छु म छैन तिनमा तर। सर्वत्र घुम्ने वायु जस्तो आकाशभित्र छ, त्यस्तै प्राणीहरू सारा ममा छन् बुझ्नु पर्दछ। मेरै प्रकृतिमा प्राणी छिप्छन् प्रलय कालमा, मै फेरि सिर्जना तिनको गर्छु कल्पादिकालमा। मेरी प्रकृतिको वश्य यो सम्पूर्ण चराचर, उसलाई लिई साथ सृष्टि गर्छु बराबर। उदासीन सरी बस्छु तिनमा आसक्ति गर्दिन, त्यसैले कर्म ती पार्थ हुन्नन् मकन बन्धन। गर्छे प्रकृतिले सृष्टि मै अध्यक्ष लिइकन, यसैले यो जगतको छ सदा संहार सिर्जन। महेश भाव यो मेरो सर्वोच्च नबुझिकन, मानिसै हो भनी मूर्ख गर्दछन् अपहेलन। ती मूढ जनका आशा ज्ञान कर्म फजुल छन्, मोह गर्ने राक्षसी र आसुरी भाव धर्दछन्। दैवी प्रकृतिका धीर महात्माहरू मैकन, आद्य अव्यय सम्झेर भज्छन् एकत्व लिकन। भक्ति साथ सदा गर्दै यत्न बन्धन कीर्तन, दृढव्रती सबै योगी मेरै गर्छन् उपासना। विश्वतो मुखमैलाई द्वैत अद्वैत भावले, गर्छन् सेवा कुनै योगी अनेकौं ज्ञान यज्ञले। महु क्रतु महु यज्ञ स्वदा हुँ औषधि महु, महु मन्त्र महु आज्य महु अग्नि महो महु। यो लोकको पिता माता बाजे धाता महु सब, पवित्र वेद्य ओमकार ऋक यजुस्साम मै सब। साक्षी भर्ता गति स्वामी रक्षिता मित्रवास हुँ, मै सृष्टि नाशको स्थान कारणी नित्य बीज हुँ। मै तपाउँछु मै वर्षा रोक्छु म वृष्टि गर्दछु, मै छु अमृत मै मृत्यु सत असत यो सबै म छु। वेदज्ञाता सोमपी पापफाली, मेरै गर्दै यज्ञ स्वर्गै शणाली। जान्छन् पुण्य प्राप्य त्यो स्वर्ग पाई, भोग्छन् नाना देवको भोगलाई। भोगी ठुलो पुण्यको स्वर्गलोक, झर्छन् पुण्य क्षीण भई मर्त्यलोक। त्यस्तै जानु आउनु नित्य हुन्छन्, कामेच्छाली यो त्रयी धर्म गर्छन्।
एकत्व साथ जो मेरो गर्छन् भजन चिन्तन, दिन्छु ती कर्मयोगीमा मै योगक्षेम साधन। जो अरू देवमा भक्ति श्रद्धा राखेर भज्दछन्, ती पनि विधि छोडेर मेरै पूजन गर्दछन्। सम्पूर्ण यज्ञको भोक्ता मै स्वामी पनि अर्जुन, नजानिकन यो मेरो तत्त्व गिर्छन् तिनी जन। देव पूजक देवैमा पितृमा पितृपूजक, भूतपूजक भूतैमा जान्छन् मै माम पूजक। भक्तिमानले पुत्र पुष्प फल पान समर्पण, जे गर्छ भक्तिको भेट लिन्छु त्यो सब अर्जुन। तिमी जे गर्दछौ खान्छौ दिन्छौ वा होम गर्दछौ, मैमा त्यो अर्प सम्पूर्ण पार्थ जो तप गर्दछौ। शुभाशुभ दिने कर्म बन्धबाट यसो गरी, उम्की भई योग युक्तात्मा मैमा मिल्छौ सरासरी। प्रियाप्रिय कुनै छैनन् समान सबमा म छु, तर भक्तहरू मेरा ममा छन् तिनमा म छु। दुरात्मा पनि एकत्व लिई मद्भक्त भो भने, साधु हो व्यवसायै छ त्यसको पार लगाउने। चाँडै त्यो हुन्छ धर्मात्मा सर्वदा शान्ति पाउँछ, पार्थ यो सम्झना राख भक्तिको के विनाश छ। मेरो आश्रय गर्नाले पाप योनि अनेकन, स्त्री वैश्य शूद्र सम्पूर्ण पाउँछन् गति अर्जुन। धर्मात्मा विप्र राजर्षि भक्तको के कुरा छ र, दुखी अनित्य चोलामा मेरो सेवा सधैँ गर। ममा मन ममा भक्ति मेरै यज्ञ र बन्धन, गर यै योगले मिल्छौ मैमा तन्मय भइकन। गर यै योगले मिल्छौ ममा तन्मय भइकन, ममा तन्मय भइकन। इति नेपाली भाषा कोमल गीता राजविद्या राजगुह्य योग नाम नवम अध्याय समाप्तः। नमस्कार मित्र तथा श्रोतावर्गहरू, म पण्डित मोहनानन्द घिमिरे हजुरहरूलाई कोमल गीता जो नेपाली भाषामा छ त्यो श्रवण गराइरहेको छु। हजुरहरूलाई कस्तो लाग्दैछ अवश्य पनि मलाई कमेन्ट मार्फत सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। र तपाईहरूले जुन देख्दै गरेको सब्सक्राइब लेखेको रातो बटन छ त्यसलाई थिचेर सब्सक्राइब गर्नुहोला। त्यो पछाडि त्यहाँ आउने घन्टीलाई पनि थिचेर अन गर्नुहोला, ताकि मैले यस्तै यस्तै नयाँ नौलो धार्मिक कुराहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिले हजुरहरू सामु आइपुगोस्। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्दछु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।